अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओका महानिर्देशकहरूको एसिया प्रशान्त क्षेत्रीय 56औं अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा सम्पन्न भएको छ। सम्मेलनलाई एसिया प्यासिफिक भनिए पनि क्यानाडा, अमेरिका, युएई लगायत नेपाल, भारत, बङ्गलादेश सहित 37 राष्ट्रका 411 जनाको सहभागिता रहेको थियो। काठमाडौँको होटेल सोल्टीमा भएको कार्यक्रमको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आइकाओ प्रति नेपाल सरकार पूर्ण प्रतिबद्ध रहेको बताउनुभयो।
We are strictly following those policies from where we can develop and strengthen security aspects in the field of civil aviation.
महानिर्देशक पोखरेलले सम्मेलनको अवधिमा आयोजक राष्ट्रको हैसियतमा विश्वका धेरै मुलुकका महानिर्देशक र प्रतिनिधि मण्डलसँग साइडलाइन वार्ता भएको र वार्ता नेपालका लागि फलदायी भएको जानकारी दिनुभयो।
हामीले विभिन्न मुलुकहरूसँग साइड मिटिङ गर्ने मौका पायौँ। जस्तो अघि मैले यहाँलाई भने इयासासँग, त्यस्तै हामीले भारतसँग छलफल गऱ्यौँ, चिनसँग छलफल गऱ्यौँ, जापानसँग तपाईँको द्विपक्षीय रूपमा छलफल गऱ्यौँ, इन्डोनेसियासँग छलफल गऱ्यौँ, म्यानमारसँग छलफल गऱ्यौँ। हाम्रो कार्यक्रम जुन हामीले आयोजना गऱ्यौँ होइन, त्यसको कारणले गर्दा एउटा पोजिटिभ चाहिँ रूपमा लिएको हुन्छ र त्यसको बेनिफिट यसपटक हामीलाई भएको मैले पाएको छु।
सम्मेलनको निर्णयहरू कार्यान्वयनका लागि अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओलाई प्रस्ताव गरिनेछ। सम्मेलनमा सहभागी क्यानाडा, अमेरिका, युएई लगायतका प्रतिनिधिहरूलाई माउन्टेन फ्लाइट गराई नेपाली आन्तरिक हवाई प्रणाली सुरक्षित र भरपर्दो रहेको भन्ने विश्वास दिलाएको बताउनुभयो। महानिर्देशक पोखरेलले नेपाललाई युरोपेली संघको कालो सूचीबाट हटाउन सम्मेलनले मद्दत गरेको विश्वास व्यक्त गर्नुभयो।
अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको काउन्सिल प्रेसिडेन्ट, त्यहाँका विभिन्न ब्युरोहरूका डाइरेक्टरहरू होइन, रिजनल अफिस एसिया पेसिफिकका डाइरेक्टरहरू होइन, उच्च पदाधिकारीहरू सम्मिलित रहेको, सहभागिता रहेको कार्यक्रम भएको हुनाले यसको चाहिँ नेपालको एउटा नागरिक उड्डयनको क्षेत्रमा नेपालको एक्सपोजर धेरै भएको छ।
महानिर्देशक पोखरेलले चीन, म्यानमार, दुबई, साउदी अरब र कोरिया लगायतका मुलुकसँग सिधा हवाई उडानको सम्बन्धमा कुराकानी भएको र नेपाल वायु सेवा निगमले उडान सुरु गर्न चाहेमा सजिलो हुने पनि जानकारी दिनुभयो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ आनन्द गुरुङ, काठमाडौँ।